आज ठुलो एकादशी, हेप्पी ठुलो एकादशी सबैलाई। म चाहिँ अब गण्डकीतिर ग्रह फाल्न जान लागेको अवस्था।
खल्तीतिर नबसेर कति टाढा
ल ल, के भन्छ अरे, पहिला पहिला हामी सानोमा काली गण्डकी जान्थ्यो नि त, घाँस काटेर कोदो टिप्ने बेला हुन्थ्यो। यति बेला कोदो टिपिसकेर सखरखण्ड खनेर पकाएर लिएर अनि तल बेलबगर झर्ने, बेलबगर भन्ने उता के अरे बागलुङ जिल्ला हो कि गुल्मी हो साँच्चै। त्यसपछि अनि वारी र एकदम एकदम हाँसो लाउँदो स्टोरी छ क्या। वारी र पारी के भन्छ अरे, कालीबाट पारी हामीले कालीपार भन्ने, उताबाट यता हामीलाई कालीपार भन्ने, यताबाट उता हामीलाई कालीपार भन्ने। त्यसपछि अनि जाने, अनि उतापट्टिकोले त्यतापट्टिको कालीपारतिर बढी मात्रामा गुरुङहरू छैन नि त, खस बाहुन अनि मगरहरू धेरै, अनि सैना लगाउने चलन। त्यही बेला त्यही रमितामा भेटेर सैना लगाउने, अनि मिठो मिठो सिमीको, राजमाको सिल्टुङको, भटमासको बिराम ए के अरे उसहरू पकाएर लिने बिरामला। अनि रक्सी, मगरहरूको त रक्सी त खाज ए के उस भनेर दिने के भन्छ अरे, यो चाहिँ रियल स्टोरी है, मैले किन मगरको बारेमा बोल्यो भन्ने हुन्छ, तर स्टोरी भनेको मैले पहिलाको। अनि हामीलाई त सैना सैना हुने, अनि फेरि त्यो के अरे रक्सीलाई त आर्नी भनेर दिने क्या, त्यस्तो हुन्थ्यो। अनि एकचोटि यस्तो हाँसो लाउँदो घटना छ, नभन मलाई है, त्यो त लामो छ स्टोरी। अनि यसरी रमिता हुने, बदामहरू किन्ने, सुन्तलाहरू किन्ने, अनि आउने। यो चाहिँ एकदम ठुलो एकादशी, धेरै वर्षपछि म यहाँ पोखरामा ग्रह फाल्न जाँदैछु। रेडी भएको अवस्था छ। नौ ग्रह शान्ति होस् भनेर नौवटा नौ थुक के भन्छ अरे बिउ बिजनहरू घरमा उत्पादन भएको अन्न पानी हुन्छ। अब गाउँमा त घरमै उत्पादन भएको हुन्छ, यहाँ त अब सबै किनेको हो, कोही कोही मात्रै घरको छ। त्यसपछि अनि त्यो लगेर अनि बत्ती बालेर नौ ग्रह शान्ति होस् भनेर फाल्नुपर्छ, गण्डकीमा बगाउनुपर्छ है। ल है त, अब हामी लाग्छौँ एकछिनपछि, रेडी हुँदैछौँ। लाइक एन्ड सब्सक्राइब गर्नुहुने सम्पूर्णमा हेप्पी ठुलो एकादशी भन्न चाहन्छु। ल, एकादशीको दिनमा नि आनन्दले खिच्दै खिच्दै झर्ने हो नि। ल, हामी चाहिँ आज ठुलो एकादशी, हामी ग्रह फाल्नलाई यहाँ गण्डकी आएको अवस्था छ। ए तोरण टाँसिसकेको यता यहाँ पनि भएको। आजसम्म कतिवटा तोरणहरू देखिसक्यो हामीले यहाँ आइपुग्नेसम्म। मेरो छोरा र म आएको छु। धर्मप्रति आस्था छ मेरो छोरालाई नि, सिकाउनुपर्छ हो, सिकाउनुपर्छ। यो त कति साल सालमा फाइनल्ली हामी यहाँ सेती गण्डकीमा आइसकेको अवस्था। सेती गण्डकी यो यहाँ तोरण टाँसिसकेछ। यहाँ आइपुग्नेसम्म हामीले कतिवटा तोरण देखिसक्यो। गाईघाटतिर नै एकदम रमाइलो हुन्छ। आज त ठुलो एकादशी यस्तो छ। अपेक्षिकै नलिकन आइछ पो हामी त। ए पर्दैन, त्यो उस मात्रै ग्रह काट्ने मात्रै हो क्या हामी त। यहाँ पुरा तोरण टाँसिसकेको छ यो पुलमा पनि, एउटा पुलमा 3-4वटा तोरण भइसकेछ। यस्तो छ वेदर। आज फेरि कस्तो राम्रो भयो क्या फेरि वेदर पनि, होइन मेरो बेबी हो, मेरो छोरा। ल ल, अब हामी फेरि यहाँ आइपुगिसक्यो। यस्तो छ अझ गण्डकी पनि बगेर आउँछ। तोरण हेर, तोरण एउटा पुलमै कतिवटा तोरण टाँसिसकेछ।
हेर न, पौडी खेलेको हेर्नु न।
खोइ कहाँ
ऊ त्यहाँ पारी हेर्नु, ट्र्याक्टर पारी।
उहाँ? ल, हामी पनि यहीँबाट बगाइदिउँ। सबैभन्दा माथि जान पाइँदा हुन्थ्यो क्या, राम्रो हुन्छ नि त चोखो। ठिकै छ, अब यहीँबाट बगाइदिउँ। अब उता जान हुन्न है कति नि, म उर्लेर आउँछ यो गण्डकी त। म जुत्ता अहिले खुट्टा भिज्यो नि फेरि झौनी।
यही पुलमा 7-8 वटा भइसकेछ तोरण। अब कति हो कति हो क्या यस्तो त, कति हो कति हो, अनगिन्ती हो क्या, अनगिन्ती तोरणहरू भनी साध्य छैन, अनगिन्ती तोरणहरू। बाबा एकादशीको दिनमा यस्तो पूजाआजा अनि तोरण, कतिवटा तोरण, 1 2 4 5 6 12 15वटै भएछ यहाँ। उता पनि तोरण हाल्दैछ। एउटा उसमा यति, अन्त झन् कति होला आमा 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 भनी साध्य छैन, खुट्टा हाल्न सक्दैन क्या उता रामघाट र के अरे गाईघाट भन्नेतिर त आज त हिँड्न सक्दैन क्या। ल एकादशी बजारको हामीले, एकादशी बजार होइन, हामीले उस बगाइसक्यो, हामीले ग्रह खालिसकेर अनि फर्केको अवस्था हामी घरतिर। अब जताततै यस्तै हो, गण्डकीभरि तोरण र मान्छे हो आज चाहिँ। यो चाहिँ सेती गण्डकीमा छौँ हामी। 25 30 35 30 35 वर्षै भयो होला म एकादशी बजार नआएको, एकादशी उस ग्रह फाल्न नआएको।
बजार
अहिले रमाइलै भयो। ठुलो मोमोको है आज मुखमा कत्रो ठुलो है मोमो पनि, यत्रो ठुलो मोमो। आमा पनि नाति। हामी चाहिँ एकादशी बजार मनाएर एकादशी बजार गएर आएर ठुलो मोमो खान लगाएको। एउटा मोमो चारचोटिमा बल्ल सक्ने रहेछ भाइ है, चार गाँसमा सक्ने बल्ल। भिरै छैन त के हो?
त्यो दिमागमा ठिक ठाउँ छैन क्या पिरो नहुने। त्यति खाएको भए त मलाई मरिसक्थ्यो पिरो।
पिरो नरहेछ क्या खासै, स्पाइसी भन्छ खै त, मेतामिती पनि भएन त मलाई त।
ल यो ताका हाल्नु, मेरो स्पाइसी मम्मीको स्पाइसी नमिलेको है क्या होला,
भइसक्यो।
धेरै पिरो भएर होइन त। खै
यिनीहरूको बफ खाएको छ, मैले बफ खान्न,
खै यो त सुँगै पिरो छ यार।
बफ र उस मिसाउनु भएन नि चिकन। यो मम्मी त मुखै च्यातिँदो रहेछ है, अगाउँदै गयो क्या होइन, त्यस्तो गर्छ तिमी त जता नकठोर गर्छ नि।
प्याक गरेर लानुपर्छ क्या है। पिरो भयो,
तातो
तातो हुन्छ कि भित्रको त्यो झोल लास्टै तातो हुन्छ, तेरोपट्टि खानु।
यत्रो ठुलो मोमो नि भित्र नि मजाले पाकेको हुँदो रहेछ है। यत्रो ठुलो मोमो मैले जिन्दगीमा फर्स्टचोटि खाँदै हो क्या, त्यही भएर।
उस भरेको दाँत 2 वर्षको ग्यारेन्टी, 3 वर्ष भयो क्या।
गएछ।
अलिअलि दुख्नु लाग्यो क्या। एकदम म कसको मुखमा अट्छ भनेको। सेतो कपडामा खाना झऱ्यो नि कस्तो दाग बस्छ। दाग बसेपछि फेरि लगाउनै मन लाग्दैन। सबैभन्दा नयाँ कपडा बजार हिँड्दा लाउँछ मान्छेले, हामीले क्या है, मान्छेले नभन मैले भन्छु नि त्यहाँबाट। त्यसपछि पुरा अलिक पुरानो भयो भने घर बस्दा लाउँछु, अझै पुरानो भयो भने बारी जाँदा लाउँछु, अझै पुरानो भयो भने पुस्नी बनाइदिने क्या।
पुस्ने कुरा पनि नयाँ हुनुपर्छ त यार पऱ्यो यार।
पिरो छैन त किन भयो पिरो?
मिल्यो होइन? यो खनाइदिन्छु कि मेरो यतापट्टिको चाहिन्छ?
ए सकिसक्यो मैले,
थुक्क जुनी
पिरो छैन।
कस्तो पिरै नभएको र भनेको दही त। आमा, यस्तो पिरो खाँदा नि यार,
पिरोले मेरो जिब्रै लाटो भइसक्यो कि। घरमा धेरै पिरो खान्छु नि त मैले,
यस्तो पिरो खाँदा हुन्छ, यस्तो खाँदा नि पिरै नहुने रे। हालिम हालिम किन पिरो भयो लास्ट।
त्यत्रो धेरै त किन खाने हो र।
ल यति भयो हुन्छ होला।
त्यसको हातहरू खाना यो खाइसक्यो अनि नट भयो क्या।
ल यो धेरै हुन्छ भनेर हेर्नु न, आधा आधा तरिका थाहा छैन।
अघि सरी, अघि नै खाएको मैले त्यो पिरो, पिरो छैन
स्यासेरो फ्याफे भइसक्यो पिरोले। प्याक गर्नु पर्यो छैन है।
छैन होइन।
दही त्यही हो क्या, दही त पिरो खाने दही त्यही हो।
एउटा घोका खुर्सानी आयो झट्ट उस खाए जति पनि छैन क्या। चटनी हाम्रो चटनीमा जतिको पिरो छैन।
कस्तो पिरो खाने दही त्यही हो क्या यार।
5वटा घोका डल्ले खुर्सानी खान्छु त मैले नि, 5वटा घोका डल्ले खुर्सानी।
भिडियो भ्याइयो होला है।
अब लास्ट बाइट छ, भइन्छ।
के हो यार, के हो?
पिरो नभएको त नि स्पाइसी हो भन्छ, खोइ त पिरो छैन है। लास्ट बाइट है यो, भइयो। बहुत मिठो। आज हामी एकादशीको दिनमा ढुङ्गे साउ आएको, एकादशीको पूजा गरेर हामी कता कता पुग्यौँ आज। ओहो रमाइलो भयो। 3 दिनसम्म पानी पऱ्यो, घरै थुनिँदा थुनिँदा कस्तो भयो होला त। आज बल्ल मौसम खुलेर अनि हिँडेको क्या। 3 दिनसम्म घरै पानी परेर थुनेर बस्दा त मान्छेलाई त कसलाई बोर हुन्न र है। मेरो खाना डल्ले खोर्सानी, रायोको साग, इस्कुसको चटनी, खसीको टाउको अनि भात, दही अलिकति। हो मिठो होला जस्तो लाग्यो भाइ। जाडो लाग्यो, अब घटाउने भन्दा भन्दा झन् बढ्ने भयो कि खाना नि।
खाँदाखेरि अहिले यत्रो हुन्छ फेरि। इस्कुसको चटनी। कति चढेको पनि।